हामी पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित रहिरहेका छौँ। यहाँ हरेक शनिबार बिहान 5:30 देखि 9 बजेको समयमा हाट बजार लाग्ने गर्दछ। यहाँका विभिन्न स्थानीय कृषक किसानहरू उत्साहित हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। हामीले यो किसान बजार मात्र होइन, यहाँनिर स्थानीय उत्पादन र विभिन्न समुदायका पहिचान पनि देख्न पाइरहेका छौँ। ताकि यो यहाँनिर एकजना दिजुले यो बनाइरहँदा पकाइरहँदा हामीलाई एउटा उत्सुकता जाग्यो, यो के हो भन्ने कुरा चाहिँ रह्यो। र मैले अफ the record चाहिँ नि जानकारी लिँदाखेरि यो भाब्रे रोटी हो, विशेष गरी गुरुङ समुदायमा चाहिँ यो खानपिनमा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ रह्यो। तैपनि म उहाँकै मुखारबिन्दुबाट जुन दिजु हुनुहुन्छ उहाँसँग चाहिँ म कुराकानी गर्छु। दिजु नमस्कार।
नमस्ते।
सवन म कैसै दिजु, यो चाहिँ के बनाउनु भएको, यो यसको नाम चाहिँ के हो दिजु? यो होइन, यता हेरेर भनिदिनु न, लज्नु मान्नु पर्दैन। दिजु अलिकति लाज मान्नुभयो है, म उहाँसँग कुराकानी गर्छु यतापट्टि आएर चाहिँ। नमस्कार बहिनी, तपाईँको शुभ नाम?
हजुर नमस्कार दाइ, मेरो मनिषा गुरुङ हो दाइ।
यो चाहिँ के हो दिजु, यो बनाउनु भएको बहिनीले चाहिँ?
यो चाहिँ हाम्रोतिर गुरुङ भाषामा चाहिँ प्लाप्ला के भन्नुहुन्छ, अनि खसकुरामा चाहिँ भाब्रे रोटी भन्छौँ।
हजुर। ए, भने पछाडि चाहिँ यो गुरुङ समुदायको खानपिनको रूपमा चाहिँ हामीले लियौँ यसलाई।
हजुर,
गुरुङ समुदायले कुन बेला चाहिँ यसलाई प्रयोग गर्छन्? जस्तो आज त हामीले यो किसान बजारमा चाहिँ देख्यौँ, खायौँ, हेऱ्यौँ होइन। गुरुङ समुदायले कुन बेलाको अवस्थामा चाहिँ यसलाई खानपिनको रूपमा प्रयोग गरिन्छ यसलाई?
यसले चाहिँ यस्तो पाहुना पास्दाखेरि पाहुनाहरू आउने बेलामा अनि त्यो बिहाहरू मान्ने बेलामा मात्रै हो।
ए हजुर। अब जस्तो कि यहाँनिर त तपाईँले यो रोटी यो चाहिँ होइन परिकार बनाइरहँदाको अवस्थामा चाहिँ कति धेरैले चाहिँ यसलाई मन पराउनु भएको छ होइन, यसलाई चाहिँ कतिले खानु भएको छ?
खानुहुन्छ धेरैले नै, धेरैले नै खानुहुन्छ, धेरैले नै मन पराउनुहुन्छ।
खानुहुन्छ है, मन पराउनु भएको छ।
हजुर,
अब यसको कति रुपियाँ पर्छ एउटाको चाहिँ तपाईँले बनाइरहँदा एउटाको चाहिँ?
एउटाको 35 रुपियाँ हिसाबले दिनुभयो, अनि अलिकति धेरै लानेहरूलाई चाहिँ 100 रुपियाँको 3टा पिसले दिनुभयो।
हजुर। ए, यो के के मिसाइन्छ यसमा चाहिँ? यसमा चाहिँ के के हुन्छ?
यसमा चाहिँ सकेसम्म चामलको पिठो मात्रै हुन्छ, अनि यो बिट मिलाउनलाई चाहिँ थोरै मैदा मात्रै, मैदा पनि मिसाउनुहुन्छ।
हजुर हजुर। यो किसान बजारमा चाहिँ तपाईँले यसको स्टल राख्दा होइन, अथवा यहाँनिर तपाईँले बनाएर बेचिरहँदाको अवस्थामा चाहिँ यो किसान बजारले कति साह्रो तपाईँलाई फाइदा पुर्याएको छ?
फाइदा चाहिँ ठिकै छ त अहिलेसम्म त।
ठिकै छ।
हजुर, व्यापार राम्रै छ।
व्यापार राम्रै छ? राम्रै छ है।
हजुर
केही भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नेहरूलाई लागि?
हजुर, केही छैन, हेरेर मेला के अरे त्यो हाट बजारमा आउनुभयो, रोटी सबैले खाइदिनु भयो, सबैले किनेर लगिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाट बजार, किसान बजार। हस्, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।